सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
केही दिन यता सामाजिक सञ्जालमा भाइरल भएको पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या र सँगै विजय चौधरीले गरेको आत्महत्याको विषयमा फेरि अर्को खबर बाहिरिएको छ। सामसुङको मोबाइलमा के हेर्थे विजय चौधरी, यस्तो छ सनसनीपूर्ण खुलासा। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या गरेर आत्महत्या गरेका विजय चौधरी र मुनाको मोबाइल महाराजगञ्ज स्थित नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ। मोबाइलमा के कस्ता गतिविधि गर्थे भन्ने विषयको अनुसन्धान गर्न चौधरी र मुनाको मोबाइल फोरेन्सिक ल्याबमा पठाइएको महानगरीय प्रहरी परिषद ललितपुरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी टेकप्रसाद राईले बताए। सीसीटीभीमा विजयले नै मुनाको हत्या गरेको पुष्टि भए पनि अरू पनि कुनैको संलग्नता थियो कि भन्ने आशंकाका आधारमा मोबाइललाई फोरेन्सिक ल्याबमा पठाइएको एसएसपी राईले बताएका छन्। फोरेन्सिक ल्याबमा मोबाइलमा के के चिजहरू थिए, फोटाहरू खिचेर डिलिट गरेको थियो कि थिएन, कुनै भिडियो हेर्ने गर्थ्यो कि गर्थेन भन्ने विषयमा अनुसन्धानको लागि पठाइएको उनले बताएका छन्। विजय चौधरीले सामसुङको भिडियो र फोटो खिच्न मिल्ने एन्ड्रोइड मोबाइल चलाउने गरेको प्रहरीले जनाएको छ। उनले मोबाइलमा कस्ता खालका फोटो खिच्थे, इन्टरनेटमा कस्ता कस्ता फोटो भिडियो खिच्थे अथवा हेर्थे, कस्ता भिडियोहरूको चाहना थियो, कोही बाहिरी मानिसले सामाजिक सञ्जालको माध्यमबाट कुनै कुरा सिकाइरहेको छ कि भन्ने विषयमा अनुसन्धानको लागि पठाइएको एसएसपी राईले बताएका छन्। प्रहरीले अनुसन्धानको अधिकांश पक्ष सकिएको जनाएको छ। सीसीटीभी फुटेज लगायतका सबै पक्षलाई हेर्दा विजयले मुनाको हत्या गरेको देखिएको छ। त्यसबाहेक पनि विजयलाई कसैले सिकाएको छ कि भन्ने विषयमा अनुसन्धान चलिरहेको महानगरीय प्रहरी परिषदले जनाएको छ। विजय चौधरीका बुवा जीवन चौधरीले महानगरीय प्रहरी परिषद ललितपुरमा घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कारवाही गरी पाऊँ भन्दै जाहेरी दिएका छन् भने अर्जुन कार्कीले पनि घरमा ठिकै रहेकी पत्नीको हत्या रहस्य पत्ता लगाएर दोषीलाई कडाभन्दा कडा कारवाही गरी पाऊँ भन्दै जाहेरी दिएका छन्। दुवैतर्फबाट घटनाको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन भन्दै जारी परेको छ, एसएसपी राईले बताएका छन्। बुधबार विजय चौधरीका बुवा जीवन चौधरीले शव बुझेर दाङ लगेर दाह संस्कार गरिसकेका छन् भने अर्जुन कार्कीका परिवारले पनि मुनाको दाह संस्कार गरिसकेको छ। प्रहरीले मृतक दुवैजनाको पोस्टमार्टम समेत गराएको छ। मुनाको घाँटी थिचेर मृत्यु भएको पोस्टमार्टममा देखिएको छ, अनुसन्धानमा संलग्न प्रहरी अधिकारी बताउँछन्। ललितपुर परिसरका प्रहरी प्रमुख राईले चौधरीको पोस्टमार्टमको रिपोर्ट आइ नसकेकोले के कारणले मृत्यु भयो भन्ने बारे बताउन नसकिने बताए। मुनाको आँखामा निलो दाग, टाउकोमा चोट र घाँटीमा डोरीको डाम देखिएको थियो। गत सोमबार ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नीको हत्या गरी उनकै घरमा काम गर्ने दाङका विजय चौधरीले आत्महत्या गरेका थिए। अचेत अवस्थामा फेला परेकी मुना अधिकारीको सानेपाकै स्टार अस्पतालमा मृत्यु भएको थियो। हामीले प्रस्तुत गर्यौं सामसुङको मोबाइलमा के हेर्थे विजय चौधरी, यस्तो छ सनसनीपूर्ण खुलासा। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।